जीवनमा पहिलोपल्ट गगन थापाले सत्य कुरो बोल्दैछ। युवा भनेको युवा नै हो, युवा नै परिवर्तन हुनुपर्छ यो देश सुधार्नको निम्ति। आज म गगनलाई सेल्युट गर्न चाहन्छु।
गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ। जे गर्नुपर्छ भन्नुहोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्तासुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौँ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रश्न यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए। प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो। पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय।
होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटेको? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त।
मारवाडीको पक्ष पोषण गरेर बोल्नुभयो, तस्करको पक्ष पोषण गरेर। मैले त अझै भने त तपाईँको त्यो त्यति मात्रै हो, त्यो 32 अरब मात्रै हो र। 52 अर्ब 24 करोड रुपियाँ पैसा म भोलि नभए पर्सि पत्रकार सम्मेलन गरेर डाटा सहित, नाम सहित, फ्याक्ट्रीको नाम सहित म सार्वजनिक गर्दैछु।
52 अरब पुगिसक्यो?
52 होइन, पुगेको होइन, 9 वर्ष अगाडिदेखिको। तपाईँले के बुझ्नुहोस् भने बिजुलीको बिलै 52 अर्ब 24 करोड हो। अहिले पो थाहा भयो त बिजुलीको बिल नतिर्दा हुँदो रहेछ।
अब तपाईँ पनि नतिर्ने लाइनमा उभिनुहुन्छ?
होइन, मैले आजसम्म हेर्नुहोस्, मेरो हरेक महिना 60 लाख 70 लाख बिजुलीको बिल तिर्नुपर्छ।
60-70 लाख?
लाख तिर्नुपर्छ मेरो, हरेक महिना तिर्नुपर्छ बिजुलीको बिल।
बिजुलीको बिल।
तर यो मारवाडीहरूको जस्तो गर्ने हो भने, धक्को लगाउने हो भने मैले नतिर्नु भने नि, मेरो त मेडिकलको हस्पिटल हो नि, आइसियुमा बिरामी हुन्छ। मैले त पैसै तिरिनँ भने नि, दसौँ वर्ष तिरिनँ भने बिजुली काट्न मिलेन नि, बिरामी आइसियुमा हुन्छ। यिनीहरूले मलाई वित्तीय अराजकता फैलायो भनेर भने नि, हामीले ब्याज तिर्नुपर्छ, तर साथमा लिएको 17%मा होइन, 2 खर्बभन्दा माथि हुन्छ। मेरो भनाइ के भन्दाखेरि त्यो 2 खर्ब रुपियाँ पैसा मारवाडीहरूसँग, तस्करहरूसँग, यी उद्योगी नामका तस्कर छन् नि तस्कर, यी तस्करहरूसँग त्यो पैसा उठाएर यो लघुवित्त र सहकारीको ऋण तिर्देऊ न या बाबा, गरिब नेपाली बचाउँ पो भनेको त मैले। आज मैले सुनेको के के नै गर्छु भन्दै थिएँ, 34 वर्षमा नगरेको काम केपी ओलीले अब गर्छन्। दसैँसम्म यो सरकार जाँदैन, दसैँ तिहारसम्म। यिनीहरूलाई टास्क दिएको छ 3टा देशले, चाइनाले, अमेरिका र भारत। गगन र विश्वप्रकाशले भाँडभैलो गर्छन्, किनभने गिरिबन्धुको फाइल खोल्नुपर्छ भनेर भने नि, गिरिबन्धुको विषयमा त्यत्रो वकालत गर्नुपर्छ, बिजुलीको बिलमा मारवाडीहरूको त्यत्रो वकालत गर्नुपर्छ। यही प्रधान।
खबरदार, अब नेपालमा कि कुलमान हुन्छन् कि प्रधानमन्त्री हुन्छन्। पब्लिकले विद्रोह बोलिसकेका छन्। कुलमान हटाएका दिन नै प्रधानमन्त्रीलाई हामी हटाइदिन्छौँ। बालुवाटार भित्र पसेर हुन्छ कि सिंहदरबारमा पस्नुपर्ने हो कि निवास स्थानतिरै दौडिनु पर्ने हो? जसरी श्रीलङ्का र बङ्गलादेशका हालत भएका छन् त्योभन्दा डरलाग्दो हालत चाहिँ नेपालमा हुन्छ। मौका पर्खेर बसेका छन्। नैतिक सङ्कटमा पर्नुभयो प्रधानमन्त्री। कुलमानलाई छोरा मात्रै हेर्नुहोस्, तपाईँलाई ओपन च्यालेन्ज नेपाली युवाहरूको तर्फबाट, नेपाली जनताको तर्फबाट, तपाईँले कुर्सी छोड्नुपर्छ सिधै। कुलमानलाई हटाउने होइन, पुरस्कृत गर्नुहोस्, बुद्धि छ भने।
केपी ओलीमा बुद्धि भएदेखि, केपी ओलीको ठाउँमा म भएदेखि कुलमान घिसिङलाई भनेर हटाउनु पर्छ भने म थपक्क टिपेर ल्याएर ऊर्जा मन्त्री बनाइदिएँ। उद्योगपतिहरूलाई खुस बनाउनु भन्दाखेरि भोटरलाई खुस बनाउने। 70 नागेर 70-75 वर्षको भइसक्यो, अब के चाहिँ लसार्छन्? कुलमानले गरेको त कसले गरेको थियो त? योभन्दा पहिले कुलो कतिले गरे नि, कसैले गर्नु सके त कुलमानले जस्तो? नेताहरूले त इसारा बुझ्नुपर्छ जनताको। त्यो इसारा बुझेर काम गर्यो भने राजनीतिमा सफल होइन्छ, अघि बढिन्छ। त्यो बुझ्नलाई गाह्रो, आफ्नै निर्णय डिपी राख्यो भने ऊ हसिना भागे जस्तो भाग्नु।
कुलमान घिसिङलाई त म पूजा गर्छु अगाडिपट्टि पनि। कुलमान घिसिङले गर्दाखेरि हामी अहिले झलमल्ल भएर बस्न पाइरहेछौँ। यदि उसले ल खा भने खाओस्, ल काम गरेर खायो, यस्तो मान्छेले अलिअलि खाछ भने म त होइन ससम्मान दिन्छु। ल
सम्मान गर्नुपर्छ यो देशले,
ससम्मान खा हो नि ल कुलमान घिसिङलाई सात खुन माफ। नखाने को छ नेपालमा? कम्तीमा कुलमान घिसिङले काम त गरेको छ। विद्युत प्राधिकरण नि पहिल्यैदेखि जहिले पनि घाटामा भन्थे, लोड सेडिङ त्यत्रो थियो। कुलमान घिसिङ आएपछि लोड सेडिङ पनि हट्यो, अरबौँ रुपियाँ फाइदा पनि।